के भन्छ मधेस आन्दोलनको बेलामा अनि त्यसपछि भारतले जुन नाकाबन्दी गर्यो, नाकाबन्दी बन्द भएको बेलादेखि जुन ठेकेदारले एकदम रात दिन 24 घन्टा पुरा मसिन लगाएर एकदम तीव्र गतिमा काम बाटो जुन रोडको काम भइरहेछ।
सीमामा जुन ठुलो सडक बनेको छ त्यसमा चाहिँ आवश्यकता अनुसारको उचित किसिमको चाहिँ स्ट्रक्चरहरू, क्रस ड्रेनेजेसहरू बनाउन चाहिँ आवश्यक छ। अब भारतसँग चाहिँ सीमा जोडिएको गाविसहरू जो छन् तिनीहरू चाहिँ उच्च जोखिममा, बाढीको उच्च जोखिममा, डुबानको उच्च जोखिममा छन्। त्यो चाहिँ कृत्रिम तवरले सिर्जना भएको मान्छु म। जस्तो होलिया गाविस, अनि त्यसपछि गङ्गापुर गाविस, मटैया गाविस, हिरमनिया गाविस, अनि त्यसपछि बेतहनी गाविस, यिनीहरू 10-12वटा गाविस चाहिँ सीमासँग जोडिएको गाविसहरू चाहिँ उच्च जोखिममा छन्।